कार्यालय खारेज भएसँगै कर्मचारीहरू बेकामै, स्थानीय तहमा पनि अझै दरबन्दीले पूर्णता पाएन। नुवाकोट निर्माण व्यवसायी सङ्घको चुनावी सरगर्मी, काङ्ग्रेसमा आएको विभाजनका कारण दुई प्यानल घोषणा। र नेपालकै सर्वाधिक पुरस्कार राशिको कविता प्रतियोगिता नुवाकोटमा।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म सुजित भण्डारी। अब समाचार विस्तारमा। देश संघीयतामा गएसँगै खारेजीमा परेका भनिएका नुवाकोटमा रहेको विषयगत कार्यालयमा कार्यरत करिब 5 दर्जन कर्मचारी यतिबेला घरको न घाटको अवस्थामा पुगेका छन्। साबिकका सरकारी कार्यालय कुन रूपमा राख्ने र कर्मचारीको भूमिका के हुने भन्ने विषयमा केन्द्र र प्रदेश सरकारले अझै टुङ्गो लगाउन नसक्दा कर्मचारीमा अन्यलता छाएको छ। खारेजी हुने भनिएका कार्यालयहरूमा रहेका दर्जनौं कर्मचारीहरू तलब कहिले आउने र कहाँबाट आउने भन्ने विषयमा समेत अल्मलिएका छन्। खारेजी गर्ने भनिएका कार्यालयहरूमा केन्द्र र प्रदेश सरकारले बजेट विनियोजन नहुँदा तलब भत्ता कहाँबाट आउने र के काम गर्ने भन्ने समेत टुङ्गो लागेको छैन। नुवाकोटमा रहेका सरकारी कार्यालयहरू जिल्ला कृषि विकास कार्यालय, पशु विकास कार्यालय, जिल्ला वन कार्यालय र खानेपानी डिभिजन कार्यालय लगायतका कर्मचारी यतिबेला कहिले तलब आउला र घर व्यवहार चलाउला भनेर बसिरहेका छन्। अहिले जिल्लामा रहेका कतिपय कार्यालयले साइनबोर्ड परिवर्तन गरेका छन् भने केहीमा पुरानै बोर्ड रहेको छ। जिल्ला स्थित विषयगत कार्यालयहरूमा रहेका संरचना तथा सम्पत्तिको लगत सङ्कलन गरी जिल्ला समन्वय समिति नुवाकोटको प्रमुखको संयोजकत्वमा रहेको समितिमा रहने र कर्मचारीलाई सङ्घीय मामिला तथा स्थानीय प्रशासन मन्त्रालय अन्तर्गत नेपाल सरकारले व्यवस्थापन गर्ने नुवाकोटका प्रमुख जिल्लाधिकारी उद्धव बहादुर थापाले बताए।
समिति कता जान्छ भनेर भन्दा पनि अब नेपाल सरकारको निर्णयबाट यो कार्यालय खारेज हुने भन्ने भएको अवस्था छ। त्यो साथै प्रदेशले तत्त कार्यालयहरूलाई आफ्नो उसमा राख्ने भन्ने पनि छ एउटा। अनि यसको विषयमा सामान्य प्रशासन मन्त्रालय नेपाल सरकारले कर्मचारीको सन्दर्भमा नेपाल सरकारको सामान्य प्रशासन मन्त्रालयले व्यवस्थापन गर्ने र त्यो जुन त्यहाँको भौतिक संरचनाहरू अनि त्यहाँको चाहिँ नि अरू अन्य जिन्सी त्यो चाहिँ नि अहिले जिल्ला समन्वय समितिको प्रमुखको अध्यक्षतामा भएको कमिटीमा जाने, त्यो कमिटीले काम व्यवस्थापन गर्ने, त्यही कमिटीले तय गर्ने।
नेपाल सरकार सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत रहेका कर्मचारीहरूलाई समयमा तलब नपाएको भए तापनि त्यस सम्बन्धमा आफूले बोल्न नमिल्ने बताएका छन्।
तलबको सन्दर्भमा ओएनएमको कुरा हो, त्यो कुन कार्यालय रहने, कुन कार्यालय नरहने, कुन कार्यालयमा कति कर्मचारी रहने र नभएका कर्मचारीलाई कहाँ खटाउने भन्ने कुरा नेपाल सरकार सामान्य प्रशासन मन्त्रालयले तय गर्ने हो। त्यो तय गर्दै रहेको अवस्था भन्ने मैले बुझेको छु। त्यति नै हो, त्योभन्दा बाहेक चाहिँ नि अहिले मैले भन्न सक्ने अवस्था होइन।
साबिकका कृषि विकास कार्यालय, पशु विकास कार्यालय, जिल्ला वन कार्यालय, शिक्षा कार्यालय र खानेपानी डिभिजन कार्यालय, भू संरक्षण कार्यालयमा कार्यरत कर्मचारीको हाजिरी समेत हुन सकेको छैन। खारेजीमा परेका सरकारी विषयगत कार्यालय कहाँ हुने भन्ने टुङ्गो नलागेको र ती कार्यालयमा सरकारी बजेट विनियोजन नभएकाले तलब भत्ता कहाँबाट खाने भन्ने विषयमा अन्यलता रहेको आधिकारिक ट्रेड युनियन नुवाकोटका कार्यवाहक अध्यक्ष मच्छिन्द्र नरसिंह प्याकुरेलले बताए।
साबिकका केन्द्रीय सङ्घमा रहेका कार्यालयहरू हाल स्वाभाविक रूपमा महिला विकास कार्यालय र डिभिजन सहकारी कार्यालय बाहेक अरू कार्यालय, त्यो दुईटा कार्यालय चाहिँ फेज आउट भएर अरू कार्यालय यथा अवस्थामै छन् प्रादेशिक मातहतमा। तर त्यसमा कार्यरत कर्मचारीहरू साउन महिनादेखि भदौको आज लास्ट हुँदासम्म पनि कसैले पनि तलब भत्ता पारिश्रमिक पाएका पनि छैनन् र जुन अहिले नेपाल सरकारले चाहिँ समायोजनको नाममा चाहिँ अवधि नपुगिने जसलाई जहाँ जान्छु भने त्यही दुईवटा स्थानीय निकायको सहमतिमा भट्टाभट सरुवा गरिरहेको अवस्था पनि छ र स्थानीय निकायमा कार्यरत कर्मचारीहरूले पनि तलब भनेर चाहिँ कसैले पनि भुक्तान भएको पनि छैन र निकासा भएकै छैन, पारिश्रमिक खुवाउने त कुरै भएन।
गएको साउनदेखि नै तलब भत्ता नपाएको र चाडपर्व समेत नजिकै गएको अवस्थामा कहिले कताबाट तलब भत्ता पाउने र चाडबाड मनाउने भन्नेमा जिल्लाका प्रदेश अन्तर्गत रहेका सरकारी कार्यालयका कर्मचारी अन्यलमा परेका हुन्। तलब निकासा गर्न प्रदेश र केन्द्रमा कार्यालयका प्रमुखले नियमित सम्पर्क गरे पनि कार्यालयकै टुङ्गो लागि नसकेकाले समस्या भएको छ। जिल्लाभर प्रदेश अन्तर्गत रहने कार्यालयको तलब निकासा नभएको कोष तथा लेखा नियन्त्रण कार्यालय नुवाकोटले जनाएको छ। कार्यालयका अनुसार प्रदेश अन्तर्गत रहेका जिल्ला कृषि विकास कार्यालय, पशु विकास कार्यालय, जिल्ला वन कार्यालय, खानेपानी डिभिजन कार्यालय र भू संरक्षण कार्यालयका कर्मचारीको तलब निकासा साउनदेखि नभएको कोष तथा लेखा नियन्त्रण कार्यालय नुवाकोटले जनाएको छ। यसैबीच लामो समयसम्म कर्मचारीको तलब निकासा नहुँदा कर्मचारीको मनोबल गिर्ने आधिकारिक ट्रेड युनियन नुवाकोटले जनाएको छ। कर्मचारीको परिवार र बालबच्चा भएको भन्दै आधिकारिक ट्रेड युनियन नुवाकोटका कार्यवाहक अध्यक्ष मच्छिन्द्र नरसिंह प्याकुरेलले जिल्ला बाहिर गएर बस्ने कर्मचारी बढी मर्कामा परेको बताए। लामो समयसम्म तलब नआउँदा होटलवाला र घरपेटीले भाडा मागेर पनि कर्मचारीमा विश्वास नगर्ने अवस्था आएको उनको भनाइ छ।
कर्मचारीको मानसिकतामा धेरै असर परेको छ यो विषयमा। किन भन्दाखेरि नुवाकोट जिल्लामा कार्यरत अधिकांश कर्मचारी नुवाकोट जिल्लाभन्दा बाहिरका र निजहरूको पनि आफ्नो घर परिवार रहेको र यहाँ आएर घर परिवारबाट स्रोत भएर आश्रित हुनु परेको भन्दा नि तलबमा आश्रित हुनुपरेका कर्मचारीहरू धेरै छन्। यही हिसाबमा चाहिँ तलबै नपाइसकेपछि उनीहरूबाट कस्तो कार्य सम्पादनको अपेक्षा चाहिँ हामीले गर्ने, तर पनि कर्मचारीहरूले तलबै नपाउँदा पनि राज्यको स्थायी संयन्त्र भएको हुनाले तलब पाउने अपेक्षामा आफ्नो दिन प्रतिदिन सेवा प्रवाह चाहिँ गरिरहेको अवस्था छ।
जिल्ला समन्वय समिति नुवाकोटमा हालसम्म दुईवटा कार्यालयको मात्रै लगत सङ्कलन भएको जनाएको छ। महिला तथा बालबालिका कार्यालय र डिभिजन सहकारी कार्यालय नुवाकोटको मात्रै लगत समन्वय समितिमा आएको बताइएको छ। खारेजी भएका सबै कार्यालयको लगत जिल्ला समन्वय समितिमा बुझाउनु पर्ने र आवश्यकता अनुसार स्थानीय तह र विभिन्न कार्यालयहरूलाई हस्तान्तरण गर्ने प्रक्रिया रहेको छ। नुवाकोट निर्माण व्यवसायी संघको 8औं अधिवेशनमा नेपाली कांग्रेसकै नेतृत्वमा दुईवटा प्यानल तयार भएको छ। निर्माण व्यवसाय संघको नेतृत्व लिन वर्तमान अध्यक्ष सुमन अधिकारी र वर्तमान कार्यसमितिका द्वितीय उपाध्यक्ष कृष्ण थपलियाको नेतृत्वमा उम्मेद्वारहरू घोषणा भएका छन्। अधिकारी र थपलिया 7औं जिल्ला अधिवेशनमा एकै प्यानलबाट निर्वाचित भएका थिए। निर्माण व्यवसायीको हकहितका लागि लड्दै आएका व्यवसायी अहिले दुई प्यानल बनाएर चुनावी मैदानमा उत्रिएका छन्। संघका अध्यक्ष सुमन अधिकारीले एक कार्यकाल आफूले सफलतापूर्वक चलाएकाले सबैको सहयोगमा आफू पुनः अध्यक्ष बन्ने तयारीसहित कांग्रेससहित नेकपा र राप्रपालाई समेटेर प्यानल घोषणा गरेका छन्। उनले बुधबार पत्रकार सम्मेलन मार्फत आफ्नो प्यानल घोषणा गर्दै व्यवसायीहरूको साथ फेरि पाउने बताएका छन्। उनले आफ्नो अहिलेको चुनावी मुख्य एजेन्डा भनेको निर्माण व्यवसायको हकहितमा लागेर काम गर्ने र सबैलाई एकजुट बनाएर लैजाने बताइएको छ। उनले चुनाव एक प्रजातान्त्रिक प्रणाली भएको भन्दै आफूले सबै आस्था र पार्टीमा रहेको व्यवसायीहरूसँग सुमधुर सम्बन्ध राख्ने भन्दै त्यसको लागि आफूले पुनः अध्यक्ष घोषणा गरेको बताए।
अहिलेसम्म अब एउटा नेतृत्व गर्दै जाँदाखेरिमा हाम्रो साथीहरू जुन छन् अझ हामीले केही गर्न सकेका छैनौँ। अब यसलाई चाहिँ केही गर्न सक्छु भन्ने मेरो भावना छ। विभिन्न सुधारहरू गर्दै लिएर गइरहेको छु र अलिकति साथीहरूलाई एकताबद्ध ढङ्गले लिएर जानको लागि हामीलाई सबै एउटा स्ट्रङ निर्माण व्यवसाय होस् भन्ने म चाहन्छु र मेरो साथीहरूलाई हामी कमी कमजोरी छ त्यसलाई कमी कमजोरीलाई फ्यालेर अब एउटा राम्रो सकारात्मक निर्माण अब अहिलेको परिस्थिति पनि अलिकति बदलिएको छ, त्यसलाई मिट खाने तरिकाले हामीहरू चाहिँ एउटा हामी व्यवसायीहरू अब धेरै धराशय भएर गइरहेछौँ। हामी यसरी नजानलाई एकताबद्ध गरेर लानलाई चाहिँ मेरो अहिले चाहिँ नेतृत्वको आवश्यक भएको हुनाले म अहिले फेरि दोहोऱ्याउन लागिरहेको छु।
यस्तै अर्का अध्यक्षका दावेदार कृष्ण थपलियाले आफ्नो अध्यक्षमा दाबी रहनको मुख्य 5 बुँदा रहेको बताएका छन्। उनका 5 एजेन्डामा साना निर्माण व्यवसायीलाई मिलाएर लैजाने, निर्माण कार्य चक्रिय रूपमा वितरण गर्ने, निर्माण व्यवसायको हकहितका लागि इन्सुरेन्सको व्यवस्था गर्ने, निर्माण व्यवसायका लागि अक्षयकोषको व्यवस्था गर्ने रहेको छ। अध्यक्षका दावेदार थपलियाले निर्माण व्यवसायी संघको भवनको तला थप्ने बताएका छन्। थपलियाले आफ्नो नेतृत्वको समूह विजयी भएमा निर्माण व्यवसायी सहकारी संस्था दर्ता गरेर मध्यम स्तरका निर्माण व्यवसायीलाई सहज बनाउन सहकारी सञ्चालन गर्ने बताएका छन्। यता नेपाली कांग्रेस नुवाकोटले भने आधिकारिक उम्मेद्वारहरू सार्वजनिक नगरेको जनाएको छ। नेपाली कांग्रेस नुवाकोटका प्रवक्ता राजु थापाका अनुसार अध्यक्षका दुवै प्रत्याशीलाई मिलाएर लैजाने प्रयास भइरहेको बताए। नेपाली कांग्रेस नुवाकोटले आफ्नो सिंगो टिमलाई निर्वाचनमा उतार्ने र अन्य राजनीतिक दलहरूसँग सहकार्य नगर्ने निर्णय गरेको छ।
नेपाली कङ्ग्रेसले अहिले यो अवस्था उहाँहरूले आफ्नो दृष्टिकोणले घोषणा गर्नुभयो। एउटा नेपाली कङ्ग्रेस भातृ सङ्गठन पनि निर्माण व्यवसाय सङ्घ होइन। किन होइन भने निर्माण व्यवसाय सङ्घ भनेको स्वायत्त संस्था हो। त्यो स्वायत्त संस्था भनेको आफ्नै किसिमको अधिकार प्राप्त संस्था हो, किनभने त्यहाँ एउटा राष्ट्र निर्माण गर्ने एउटा लाइसेन्स लिएर गभर्मेन्टको चाहिँ एउटा क्राइटेरियाभित्र रहेर राष्ट्र निर्माण गर्ने ठुल्ठुला परियोजना योजनाहरू निर्माण गर्ने एउटा बौद्धिक क्षेत्रहरूको जमात हो। त्यो जमातमा उहाँहरू स्वायत्तता, उहाँहरूको आफ्नो अधिकार उहाँहरूको सुरक्षित छ, उहाँहरूले आफ्नो किसिमको गर्न। तर किनभने त्यहाँ डेमोक्रेट जस्तो हामीले विगतको चुनावहरूमा, विगतको इलेक्सनहरूमा चाहिँ भएका अध्यक्षलाई पार्टीहरूले घोषणा गरेको अवस्था हो।
थपलिया नेतृत्वको समूहले आफ्नो कार्यसमितिमा रहनेको नाम सार्वजनिक गरिसकेको छ, जसमा वरिष्ठ उपाध्यक्षमा होमबहादुर तामाङ, प्रथम उपाध्यक्षमा धनसिंह तामाङ, द्वितीय उपाध्यक्ष दीपक लामा, महासचिवमा सुशील फुयाल, उपमहासचिवमा बाबुराम पाण्डे, सचिवमा प्रसाद अधिकारी, सहसचिवमा शैलेश सिलवाल, कोषाध्यक्षमा शङ्कर प्याकुरेल र सहकोषाध्यक्ष विकेश पण्डित रहेका छन्। अध्यक्षका प्रत्याशी अधिकारी र थपलियाले पार्टीको आधिकारिक समर्थन आफूहरूलाई रहने भन्दै जित आफ्नो पक्षमा हुने बताएका छन्। संघमा अहिले 450 भन्दा बढी सदस्य रहेको नुवाकोट निर्माण व्यवसायी संघले जनाएको छ। संघलाई विभाजन गराएर आफ्नो पक्षमा नेतृत्व कब्जा गर्न नेपाली कांग्रेस लागिरहेको छ। अधिकारीले बुधबार सबै व्यवसायीलाई समेटेर प्यानल बनाएको बताएका छन्। अधिकारी प्यानलबाट वरिष्ठ उपाध्यक्षमा शैलेन्द्रराज प्याकुरेल, प्रथम उपाध्यक्ष गणेशबहादुर तामाङ, द्वितीय उपाध्यक्षमा पशुपति थापा, महासचिवमा रमेश बस्नेत, सचिवमा रामसिंह तामाङ, सहसचिवमा अशोक अधिकारी भगवान, कोषाध्यक्षमा राजकुमार श्रेष्ठ, सहकोषाध्यक्षमा शिवलाल श्रेष्ठ रहेका छन्। यस्तै सदस्यहरूमा सुमन अधिकारी प्यानलबाट दशरथ थापा, रामचन्द्र श्रेष्ठ, राजन जमकटे र श्याम तामाङको टुङ्गो लागेको छ। नेपालकै सर्वाधिक पुरस्कार राशि रहेको कविता महोत्सव नुवाकोटमा हुने भएको छ। नुवाकोट साहित्य प्रतिष्ठानले पत्रकार सम्मेलन गर्दै दोस्रो राष्ट्रिय कविता महोत्सवको विषयमा जानकारी गराएको हो। दोस्रो राष्ट्रिय कविता महोत्सव मूल समारोह समितिका संयोजक मुकुन्द अर्यालले नेपालभरिबाट कविता सङ्कलन गरी उत्कृष्ट 20 कविताको वाचन हुने र त्यसैबाट पहिलो, दोस्रो र तेस्रोको छनौट गर्ने बताए। प्रतियोगिता मङ्सिर 15 गते हुने बताइएको छ।
नेपालभरिमा सर्वाधिक पुरस्कार राशिको भनौँ, नेपालभर सञ्चालन हुने प्रतियोगितामध्ये जानकारी भएसम्म सर्वाधिक पुरस्कार राशिको प्रतियोगिता हामीले सञ्चालन गर्न गइरहेका छौँ। यसको पुरस्कार राशि हामीले प्रथम पुरस्कार नगद रु 50,000 राखेका छौँ र सँगै प्रमाणपत्र पनि रहनेछ। त्यसैगरी द्वितीय पुरस्कार नगद रु 30,000 साथसाथै प्रमाणपत्र रहनेछ र तृतीय पुरस्कार नगद रु 20,000 दुईजनालाई प्रदान गरिनेछ, सँगसँगै प्रमाणपत्र पनि रहनेछ र समग्रमा 1,20,000 को नगद र सँगै प्रमाणपत्र हामी प्रदान गर्नेछौँ विजयी भनौँ पुरस्कृत कविहरूलाई, कवि कवयित्रीहरूलाई।
दोस्रो राष्ट्रिय कविता महोत्सव 2075मा प्रथम पुरस्कार 50,000, दोस्रो पुरस्कार 30,000 र तेस्रो पुरस्कार दुईजनालाई 20,000 पुरस्कार राशि रहेको छ। महोत्सवमा नेपालभरबाट कवि र कवयित्रीको सहभागिता हुनेछ। पहिरोका कारण अवरुद्ध भएको चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढी जोड्ने सडक खुलाउने प्रयास जारी रहेको छ। धुन्चे स्याप्रू सडक खण्डको खोपाङ भिरमा सोमबार साँझ पहिरो झरेपछि सडक अवरुद्ध भएको हो। बाढीले क्षति पुर्याउँदा करिब 2 हप्तासम्म सवारी साधन सञ्चालन हुन सकेको थिएन। गत सोमबार ब्लास्टिङ गरेर सडक खोलाएको थियो। धुन्चेदेखि रसुवागढीसम्मको 30 किलोमिटर सडक क्षेत्रको 3 स्थानमा बाढी र पहिरोका कारण सडकमा क्षति पुगेपछि करिब 1 महिनासम्म कारोबार ठप्प भएको छ। पहिरो पन्छाउने कार्य मंगलबार बिहानैदेखि सुरु भएको भए पनि पहिरो ठूलो भएको कारण पन्छाउन नसकिएको रसुवाका प्रमुख जिल्ला अधिकारी कृष्ण पौडेलले बताए। बाढी पहिरोले क्षति गरेको सडक मर्मत गरेसँगै गत मंगलबारदेखि नाकामा सवारी साधन सञ्चालन सुरु भएको थियो। 5 दिनमा करिब 10 करोड राजस्व सङ्कलन भएको थियो। चाडपर्वको सामग्री आयात सुरु भएको कारण सडक खुलाउन जोड दिनुपर्ने व्यवसायीहरूले बताउँदै आएका छन्। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका व्यापारीहरूलाई सोधेका छौँ, पहिरोका कारण सडक अवरुद्ध हुँदा व्यापार व्यवसायमा कस्तो असर परेको छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
अब हामीलाई अहिले असर त एकदमै परिरहेको छ। अब पोहोरको हेरेसीमा नि अहिले यो वर्ष एकदम धेरै नै कम छ। अब जताततै नि पहिरोले अलि असर पारिरहेको छ, किनकि गाडीहरू यताउता आउजातलाई नै एकदम असर गरिरहेको छ। अब हाम्रो यता भनेकै माथि गाउँतिरबाट आउने मान्छे ऊहरू नै गाडी व्यवसाय आउनुलाई नै अलिकति असर परिरहेको छ। बाटो जताततै बन्दको कारणले हाम्रो व्यवसाय अलिकति कम छ। त्यसको लागि चाहिँ अब हाम्रो यो नगरपालिका प्रमुख यताउता अब वडा अध्यक्ष सदस्यहरूले अलिकति विचार गरेर बाटो चाँडैभन्दा चाँडै सञ्चालनमा ल्याइदियो भने हामीलाई अलिकति सजिलो होला भन्ने यो आशा छ।
पहिरोको कारणले, पहिरो तथा बाटोको स्थितिले गर्दाखेरि चाहिँ अहिले व्यापारमा धेरै असर गरेको छ। जस्तो अब हामीले आफ्नो डिलर आइटमहरू पनि फ्याक्ट्रीबाट ल्याउँदाखेरि गाडीहरू उताको गाडीहरू यता बाटोको कारणले गर्दाखेरि धेरै आउन माने छैन, सामान ल्याउनलाई साह्रै समस्या छ। त्यस्तै अब गाउँतिर सामान लानलाई नि डेलिभरी हामीले दिन सकेका छैनौँ, गाउँतिर पठाउन सकेका छैनौँ गाडीहरू। गाउँतिरको मान्छेहरू नि तल आउने कुनै साधन नभएको कारणले गर्दा व्यापार व्यवसायमा धेरै नै असर परेको छ। पोहोर परारको तुलनामा यसपालि व्यापारमा 50% भन्दा बढी नै असर देखिएको छ।
व्यापार चाहिँ असरै छ हजुर, अहिले व्यापार छैन होइन। व्यापार पनि अब यो पहिरोको कारणले गर्दाखेरि हजुरको व्यापार चाहिँ ठप्पै छ, छैन, व्यापार छैन भन्नु पर्यो। व्यापार चाहिँ बढाउनलाई अब यो पहिरो अवरुद्धहरू चाहिँ कम भए चाहिँ व्यापार अलि होला होइन, नत्र भने हुने सम्भावनै छैन कि अहिले त कमै छ व्यापार।
यो पहिरोको कारणले गर्दाखेरि गाउँबाट कुनै पनि गाडीहरू अहिले चलेको पनि छैन। जस्तै गाउँबाट आउने गाडीहरू नचल्दाखेरि बजारमा व्यापार पनि छैन। त्यो कारणले गर्दाखेरि सरकारको पहिलो प्राथमिकता भनेको पहिलो यो बाटोको चाहिँ अवरुद्ध भएको सबै चाहिँ बनाउनुपर्छ मलाई चाहिँ जहाँसम्म लाग्छ। अब मैले यसमा भन्नै पर्दाखेरि अब अहिले सरकारलाई पनि के भनौँ, अहिले काठमाडौँ त्रिशुलीको बाटो तिनै ठाउँको अहिले बाटो एकदम गइ गुज्रेको एकदम बिग्रेको छ। पहिलो मैले भन्नुपर्दाखेरि यो बाटो एकैचोटि बनाउनु नहुने हो। त्यो कारणले गर्दाखेरि पनि अहिले गाउँ गाउँमा पानी धेरै पर्दा पनि बाटो धेरै अवरुद्ध भएको छ।
यो एकदम गहकिलो क्वेसन हो। यसमा चाहिँ सबैलाई सोध्यो भने एउटै खालको एन्सर आउँछ होला सायद मेरो विचारमा, किनभने हाम्रो व्यापारको चाहिँ मेन मेरुदण्ड भन्ने सडक हो। सडकको माध्यमबाट चाहिँ यातायात आउँछ, यातायातबाट चाहिँ मान्छे आउँछ। अब सडक अवरुद्ध भएर व्यापार व्यवसायमा चाहिँ एकदम ठुलै असर पर्छ जस्तो मलाई लाग्छ। हाम्रो स्थानीय सरकार, हाम्रो चाहिँ केन्द्र सरकारलाई चाहिँ मेरो रिक्वेस्ट यो क्यामेराको थ्रुबाट के छ भने यो बाटो चाहिँ चाँडैभन्दा चाँडै बनोस्, सडक अवरुद्ध भएको ठाउँमा चाहिँ चाँडैभन्दा चाँडै चाहिँ मर्मत होस्। अब जस्तै यहीँको लोकल ठाउँमा पनि मेरै घर अगाडि हेर्न सक्नुहुन्छ, त्यहाँ बाटो खाल्डो परेर हुन्छ, त्यो दसौँ दिनसम्म बिसौँ दिनसम्म पनि मर्मत भएको हुँदैन। सानो सानो चाहिँ असर भएको कारणलाई चाहिँ यसले हामीलाई चाहिँ एउटा स्थानीय तौरबाट पनि मर्मत गर्न सकिन्छ भने त्यसको चाहिँ चाँडै मर्मत होस्, अनि चाहिँ म चाँडैभन्दा चाँडै सडकहरू चाहिँ बनोस् भन्ने म शुभकामना साथै अनुरोध गर्न चाहन्छु।
व्यवसायमा त धेरै असर पर्छ नि। अब पहिला अब गाडीको पार्किङको अवस्थै छैन यहाँ, एक त पार्किङको ठाउँै पुग्दैनन्, सडकहरू अवरुद्ध र सबै ठाउँमा सामानहरू पेटी पेटीमा सामान राखिदिने, मोटरसाइकल पार्किङ गरिदिने गर्दाले त व्यापार अब आउने ग्राहकहरू सुद्धा पसलमा नआउने नै अवस्था हुन्छन्, त्यत्तिकै मान्छे छिर्न नसक्ने अवस्थामा हुन्छन्। एक त फेरि त्रिशुली बजार यो हिलोले बसिसाध्य छैनन्, पिच गरेको छैनन्, गर्ने भनेको अहिलेसम्म गरेको छैन, दसैँ लाग्ने बेला भइसक्यो।
व्यापार व्यवसायमा धेरै असर पारिरहेको छ। अहिलेको जुन बाटोको अवस्था हेरेर बर्खायाममा भएर पनि होला, तर धेरै ठाउँमा पहिरोहरू आएर धेरै बाटोहरूको हिलोले गर्दाखेरि बाहिरको गाडी जुन आउने गाडीहरू अहिले हामीले माल ढुवानी गर्दाखेरि नुवाकोट जिल्लामा सामान ल्याउनलाई भन्दाखेरि गाडीहरू धेरै नमानेको अवस्था छ। किनभने गाडी ठाउँ ठाउँमा फस्ने, अब कुनै नफस्ने गाडी अर्को गाडीले पनि छेकेर सबै हिलोमा फसेर अब एउटै त्यही बाटोमा आउँदाखेरि एक दिनमा आएको कुनै रुटमा अहिले 3-4 दिन झन्डै लागिरहेछ। भनेको समयमा माल आइपुगेको छैन। हामीले माल भनेको समय डेलिभरी दिइसकेको रहेको अवस्था छ।
व्यापार व्यवसायमा हल्का असर त परेकै छ। मान्छेहरू आवाजातमा गाह्रो भइरहेको छ। जस्तो कि 1 घन्टा लाग्ने बाटोमा हिँडेर 3 घन्टा लाग्नुपर्ने हुन्छ पहिरोले बाटो छेकिँदाखेरि। व्यापार व्यवसायमा यही समस्याहरू छ। जस्तै कि अहिले टिमुरे बाटो यता पासाङ लम्बु यातायातमा पहिरो गएको छ, त्यताबाट सामान आवाजातमा दिन प्रतिदिन ढिलो भइरहेको छ पहिरोको कारणले गर्दाखेरि। त्यसमा प्रतिनिधिहरूले चाँडोभन्दा चाँडो बाटोको लागि ध्यान आकर्षण गर्न चाहन्छु।
तपाईँ अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। नुवाकोटको दुप्चेश्वर गाउँपालिका वडा नम्बर 1 मा गएको पहिरोका कारण 44 घर विस्थापित भएका छन्। पहिरोका कारण बीचमा फँसेका दुईजनालाई नेपाली सेनाको हेलिकप्टरबाट बुधबार साँझ उद्धार गरिएको थियो। पहिरोबाट विस्थापित भएकाहरूलाई दुप्चेश्वर गाउँपालिका र जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रबाट राहतका सामग्री प्रभावित नागरिकहरू समक्ष पुर्याइएको छ। विस्थापित भएका सबै परिवारलाई तत्कालको वासस्थान निर्माणको लागि त्रिपाल प्रति परिवार 10-10 हजार रुपियाँ वितरण गरेको नुवाकोटका प्रमुख जिल्ला अधिकारी उद्धवबहादुर थापाले बताए। विस्थापित भएका घ्याउर चौरमा आएर बसेका छन्। पहिरो गएको स्थानमा नेपाली सेनाको विशेष टोलीले उद्धार गरेको हो। युद्ध भैरवगढबाट आएका टोलीले समयमा नै स्थानीयहरूको उद्धार नगरेको भए ठूलो संख्यामा मानवीय क्षति हुन सक्ने श्रीनाथगढ देवीघाटले जनाएको छ। विदु नगरपालिकाको स्थानीय विपद तथा जलवायु उत्थानशील योजना तर्जुमा गर्ने भएको छ। नेपाल नगरपालिका संघ र जर्मन सहयोग नियोगको प्राविधिक सहयोगमा विदु नगरपालिकामा योजना निर्माण गर्ने भएको हो। योजना निर्माण सम्बन्धी परिचयात्मक गोष्ठीको आयोजना गर्दै नेपाल नगरपालिका संघका केन्द्रीय उपाध्यक्ष कविता ढुङ्गानाले विकास र विनाशको पाटोलाई समुचित बनाउन विपद व्यवस्थापन योजना अनिवार्य रहेको बताए। तत्कालीन समयमा स्थानीय विकास मन्त्रालयले सबै स्थानीय तहमा विपद व्यवस्थापन योजना निर्माण गरी कार्यान्वयन गर्नका लागि निर्देशन जारी गरेको थियो। स्थानीय तहमा हुने विपदहरूको आकलन तथा सम्बन्धित क्षेत्रमा नै रहेको स्रोत तथा साधनहरूको उपयोगिता विकास निर्माणमा सहयोगी हुने भएकाले योजना निर्माण अत्यावश्यक रहेको उनले बताए।
गाउँै गाउँहरू मिसिएर पनि यो नगरपालिका बनेको छ। त्यस कारणले गर्दा विपद धेरै खालका चाहिँ आउन सक्छन्। केही चाहिँ मानवले गरेर निम्ताउने विपद पनि छन् र कोही चाहिँ प्राकृतिक रूपमा उत्पन्न हुने विपदहरू पनि छ। त्यो दुईटैको संयोजन भएर बनेको छ। गाउँ पनि छ, सहर पनि छ विदुर नगरपालिकाको हकमा। त्यस कारणले गर्दा अवसर सँगसँगै चुनौती पनि छ र त्यो अवसरलाई चाहिँ ग्रहण गर्नको लागि चाहिँ यो विपद व्यवस्थापनलाई चाहिँ सही तरिकाले चाहिँ कार्यान्वयन गरेर लिएर जान सकियो भने पक्कै पनि विदुर नगरपालिकाले चाहिँ एउटा राम्रो सन्देश चाहिँ देशभरिका नगरपालिकाहरूमा त्यो राम्रो सन्देश दिन सक्नेछ।
कार्यक्रममा नुवाकोटका प्रमुख जिल्लाधिकारी उद्धवबहादुर थापाले विपदको क्षेत्रमा लामो समयसम्म काम गरेको भए तापनि सबै उद्धार र राहतको क्षेत्रमा मात्रै केन्द्रित भएको बताए। त्यसपछिको पुनर्स्थापना, रोकथाम तथा पूर्व तयारीको विषयमा स्थानीय तह केन्द्रित भएमा विपदबाट हुन सक्ने क्षतिलाई कम गर्न सकिने बताए।
नेपालकै सन्दर्भमा हेर्ने हो भने विपद व्यवस्थापन समिति अथवा विपदको काम भन्ने सन्दर्भमा हामी बढी मात्रामा फोकस उद्धारमा गएका छौँ है। त्यसको पूर्व तयारीको चरण छ एउटा, त्यसको उद्धारको चरण छ, पुनर्स्थापनका कुराहरू छन्। यो कुराहरूतर्फ हाम्रो बढी मात्रामा विज्ञता छैन, हामीले धेरै कामहरू यसमा गरेका छैनौँ। काम त गरिरहेको हुनसक्छ, तैपनि यो भनेर भन्ने कुराको आइडेन्टिफाई स्थानीय लेभलसम्म पुगेको जस्तो मलाई लाग्दैन। हामी जहिले पनि विपद व्यवस्थापन समितिको काम चाहे स्थानीय लेभलको भन्नुहोस्, जिल्ला लेभलको भन्नुहोस्, भन्दाखेरिको अवस्थामा हाम्रो खासै रूपमा उद्धारमा मात्रै केन्द्रित हुन्छ। उद्धार सकियो सकियो, विपद आयो अनि सुरु भयो, त्यो अवस्थामा हो।
कार्यक्रममा विदु नगरपालिकाका प्रमुख सञ्जु पण्डितले योजना निर्माण गरेर समृद्ध नगरपालिका निर्माणमा आफू तल्लीन रहेको बताएका छन्। योजना निर्माण मात्र नभई कार्यान्वयनको पाटोमा सहयोग गर्नका लागि सबै जनप्रतिनिधिहरूलाई आग्रह गरेका छन्।
जीआइजेडले नगरपालिका अन्तर्गत फोहोर मैला व्यवस्थापन अनि क्षमता अभिवृद्धि लगायत विविध क्षेत्र, स्वास्थ्य लगायत क्षेत्रमा नगरपालिकालाई सहयोगी भूमिका गरिरहेको छ। र अहिले नयाँ कामको लागि जसरी हामीहरू स्थानीय सरकार स्थानीय तहलाई आइरहेको जिम्मेवारीमा एउटा सपोर्टको रूपमा उहाँहरूको विज्ञता नगरपालिकाले प्राप्त गरेर भोलिका दिनमा योजनाबद्ध ढङ्गले हामीले त्यसलाई व्यवस्थापन गर्नेतिर जुन खालको हामीले अवसर प्राप्त गर्न लागेका छौँ, मलाई लाग्छ यो अत्यन्त महत्त्वपूर्ण र सराहनीय पनि मैले अनुभव गरेको छु।
नगरपालिकाको विपद व्यवस्थापन र सम्भावित दुर्घटना न्यूनीकरणमा योजनाले सहयोग पुग्ने बताइएको छ। नेपाल सरकारले 77वटै जिल्लामा सशस्त्र प्रहरी बलको गुल्म स्थापना गर्ने निर्णय अनुसार नुवाकोटमा सोमबारदेखि सशस्त्र प्रहरी बलको गुल्म स्थापना भएको छ। सशस्त्र प्रहरी बल नेपाल गुल्म हेडक्वार्टर नुवाकोट नम्बर 19 को अस्थायी कार्यालय विदुरमा रहेको जिल्ला भू संरक्षण कार्यालयको पुरानो भवनमा स्थापना गरिएको छ। गुल्ममा सशस्त्र प्रहरी नायब उपरीक्षक निरञ्जन भण्डारीको नेतृत्वमा एक वर्षभित्र जिल्लाको 10वटा गाउँपालिका र 2वटै नगरपालिकामा भौतिक पूर्वाधार निर्माण गरी खटिने सशस्त्र प्रहरी नायब उपरीक्षक निरञ्जन भण्डारीले बताए। जिल्ला सुरक्षा समितिको मातहतमा रही जिल्लाको सुरक्षामा खटिने समेत प्रहरी नायब उपरीक्षक भण्डारीले बताएका छन्। सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय मकवानपुर अन्तर्गत नुवाकोटमा खटिएको हो। कार्यालय स्थापना गरी छिट्टै अस्थायी ब्यारेक निर्माण गर्ने सुरक्षाको काममा परिचालन हुने तयारी भइरहेको बताइएको छ। नुवाकोटमा विगत 3 वर्षदेखि नै सशस्त्र प्रहरी बल गण स्थापनाका लागि पहल भएको थियो। जिल्लामा विशेष परिस्थितिमा सुरक्षा अवस्था मजबुत बनाउन काठमाडौँबाट सशस्त्र प्रहरी बल आउने गरेको थियो।
जिल्लामा सडक गस्ती गरी सडक अवरोध खुलाउने, दैवी प्रकोप उद्धार र अन्य विशेष सुरक्षाको काममा सशस्त्र प्रहरी बल खटिनेछ। अहिले सशस्त्र प्रहरी नायब उपरीक्षकको नेतृत्वमा 160 जनाको संख्यामा रहने गरी गुल्म खडा गरिएको छ। जिल्लाको सुरक्षा थप मजबुत गर्न सशस्त्र प्रहरी बलले सहयोग पुग्ने प्रमुख जिल्ला अधिकारी उद्धव बहादुर थापाले बताए।
अहिलेलाई त्रिशुली समाचार यति नै। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।